गाइस, पानी परेर मैले भिडियो बनाउन पाएन। हेर्नुहोस् गाइस, पानी परेर म यहाँ भिडियो बनाउन पाएन है। तपाईहरुले देख्न सक्नुहुन्छ पानी परेको, रेनकोट ओढेको छु अहिले, हेर्नु। हेलो गाइस, आज म चाहिँ अब जाँदैछु है। आज चाहिँ म पश्चिम चितवन जाँदैछु है। अब welcome to my YouTube channel guys है। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु है। अब आज म चाहिँ पश्चिम चितवन जाँदैछु है, काम परेर। अहिले म निक्लिसकेको छु है, निपनी चोक पुगेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अनि अब अरू पनि भन्न हेर्दै गर्नुहोला। म आज पश्चिम चितवन नारायणी ड्याम साइड है जानेछु। ओभरट्याक गर्नै पाएन यार। हो, आज म अब अहिले बेलुकाको 6:30 भएको छ है। म चाहिँ अब अहिले पश्चिम चितवन जाँदैछु, त्यहाँ मेरो काम परेछ है, काम परेछ। अनि त्यहाँ म तपाईँहरू नारायणी ड्याम साइड भ्यायो भने नारायणी ड्याम साइड पनि देखाउने छु। त्यहाँ ब्युटिफुल प्लेस छ है, एकदम राम्रो छ नारायणीको ड्याम साइड है। अब जाँदा जाँदा अब 1-1.5 घन्टा लाग्छ है। अब नारायणी ड्याम साइड जान पाउने हो कि होइन त्यो त थाहा छैन है गाइस। अब भ्यायो भने, टाइम पुग्यो भने म देखाउँछु तपाईँहरूलाई नारायणीको ड्याम साइड है। अब भ्याएन भने के गर्ने, अब कहाँबाट देखाउने है, अँध्यारो हुन्छ, बेलुका हुन्छ है। ओभरट्याक गर्नलाई रिस्की छ गाइस, रिस्की छ है, लास्टै गाह्रो छ। अगाडि हेरेर मात्र ओभरट्याक गर्नुपर्छ, नत्र भने एक्सिडेन्ट हुन सम्भावना छ है गाइस। अब अगाडि जाउँ है। लास्टै गाह्रो छ, गाह्रो। पानी पर्ला पर्ला जस्तो भइरहेछ, पानी पर्ने हो कि। अब फेरि पश्चिम चितवनतिर फेरि अब पानी त लास्टै पर्छ है। अलिकति बादल लाग्यो भने पानी पर्न सुरु त्यहाँ त गाइस। के गर्ने अब, हाम्रो यता चितवनको जस्तो छैन है, पश्चिम चितवन भनेको अर्कै हो। हाम्रो यहाँ 6 बजे 7 बजे घाम लाग्यो भने बिहान तपाईँको त्यहाँ पश्चिम चितवनमा है त्यहाँ सूर्य पनि निक्लेको हुँदैन के गाइस, यस्तो छ त्यहाँ। त्यहाँ घाम लाग्ने भनेको हाम्रो 12-1 बजीतिर घाम लाग्छ त्यहाँ है। हाम्रो त यहाँ 5 बजे 6 बजे बिहानै घाम है, सूर्य निक्लिन्छ, घाम लाग्ने गर्छ। अब त्यहाँको मौसम र यहाँको मौसम लास्टै छुट्टै छ गाइस। अब त्यहाँ पश्चिम चितवनमा दिदी पनि हुनुहुन्छ है, मेरो काम पनि छ, म कामको लागि पनि जाँदैछु। अनि त्यहाँ ड्याम साइड पनि घुमेर आउँछु है। अनि दिदीलाई पनि भोलि बिहान म लिएर आउँछु है। अहिले त जाँदा जाँदा बेलुका हुन्छ, 7-8 बज्छ है गाइस। अब भोलि बिहानै निक्लिने हो त्यहाँबाट दिदीलाई लिएर 6 बजे है, 6 बजीतिर बिहानै। अनि तपाईँहरू मेरो युट्युब च्यानललाई माया गरिदिनु, सपोर्ट गरिदिनु है। साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला मेरो भिडियो एन्ड युट्युब लिङ्कहरू है। सब्सक्राइब एन्ड लाइक गरिदिनु होला। तपाईँहरूले मेरो युट्युब लाइक एन्ड सब्सक्राइब गर्नुभयो भने तपाईँहरूको केही पनि जाँदैन कि, पैसा पनि लाग्दैन है, केही पनि लाग्दैन। गएर सिर्फ क्लिक मात्र गर्ने हो लाइक एन्ड सब्सक्राइबको बटनमा है, त्यति मात्र गरेपछि पुग्छ है। अनि मेरो युट्युब च्यानलमा नयाँ नयाँ भिडियो हेर्न पाउनुहुन्छ सब्सक्राइब गरेपछि तपाईँहरूले है, सब्सक्राइब गरिदिनु होला। अनि के हो यो फेरि न अगाडि न पछाडि यो बस त हो। वीरगञ्ज नारायणघाट काठमाडौँ कता जाँदैछ? काठमाडौँ जाँदै हो कि अब नारायणघाट जाँदै हो? बस ट्राफिक नियम पालना गरौँ गाइस। वेट फर सिग्नल खतरा लेखिरहेको छ, राम्रै हो। त्यो ट्राफिक नियमको पालना गरौँ गरौँको स्टिकर पनि टाँस्छ हालेर रहेछ है। एकदम राम्रो, गुड गर्नुपर्छ ट्राफिक नियम पालना। ट्राफिक हाम्रो साथी हो भन्ने गरिन्छ है गाइस। कति गाडी आएको यार, बेलुकाको टाइममा यस्तै हो, ओभरट्याक गर्नै पाउँदैन के साथी हो। अब सबको छुट्टी भएको हुन्छ है, छुट्टी भएको हुन्छ अनि घर आउने बेला भएको हुन्छ, के गर्ने, आफ्नो आफ्नो घर आउँदै हुन्छ। अब त्यही भएर ओभरट्याक गर्नै पाउँदैन है बेलुकातिर। बेलुका ओभरट्याक गर्न पाउँदैन है गाइस। अनि बिहान पनि 9 to 10 है, 9 बजेबाट 10 बजीसम्म 1 घन्टा ड्युटी टाइम हुन्छ, ड्युटी जाँदै हुन्छ, ओभरट्याक गर्न गाह्रो हुन्छ। अहिले पनि ओभरट्याक गर्नै गाह्रो छ, हेर्नुहोस् कति गाडीहरू आइरहेको छ है। ओ भाइ, फेरि न्युरोको साग एन्ड अब तपाईँहरू के भन्छ है, ल त हामी त साह्रोमा लक्कैया भन्छ है। जङ्गलमा टिपेर टिकौलीको जङ्गलमा छेउछेउमा बसेर न्युरोको साग बेचेर पैसा कमाएर घरतिर लाग्ने हो गाइस है। एउटा बिजनेसै हो यिनीहरूको पनि है। लकडाउन छ, लकडाउन पनि राम्रोसँग खुलेको छैन, के गर्ने अब यो पेसा गर्नै पर्यो। न्युरोको सागहरू टिपेर बेच्ने है गाइस। अहिले चाहिँ ओभरट्याक गर्न पाइयो। टिपर दाइ, टिपर दाइ, टिपर दाइ, वेट, लास्टै डर लाग्थ्यो है, अगाडि बढ्न पाउँछु कि पाउँदिनँ भनेर है। त्यही पनि अगाडि बढेँ म, टिपरलाई कटेँ है। हेर्नु त कति गाडी आएको झ्याउलाइसक्यो। टुरिस्ट बस हो यो फेरि सुदीप थापा, सुदीप थापाको रहेछ नि त फोटो गाइस। चिन्नु भयो तपाईँहरूले सुदीप थापा? चिन्नु भएको छैन भने म पनि चिनेको छैन है, को हो यो सुदीप थापा भनेर। अगाडि जाउँ भनेको कति अब गाडी आयो ओ भाइ। भिडियो हेर्दै गर्नु होला मेरो है। म देखाउने छु आज लङ टुर जाँदैछु है, पश्चिम चितवन। 1-1.5 घन्टा लाग्छ जानलाई, के गर्ने यताबाट जाउँ ओभरट्याक पाइँदैन गाइस, तलबाट जानु पर्यो। अगाडि गयो, यो साइडबाट नआएको भए गाइस ओभरट्याक गर्नै पाउँदैन म है। अझै गाडी आउँदै थियो। टिकौलीको जङ्गल बिस्तारै चलाउनुहोस् गुड है। Drive slow and be safe. Bike drive slow गर्नुपर्छ गाइस है। यसमा हाइवेमा फास्ट चलाउनु हुन्न, फास्ट चलायो भने आफ्नै क्षतिपूर्ति लाग्नेछ, आफै एक्सिडेन्ट हुने हो है, अरू हुने होइन। आफै एक्सिडेन्ट भयो भने है। ल हेर, बिहाभर चढेर ट्राफिक रुल यिनीहरूले मानेन है। अगाडि त्यहाँ ट्राफिकै ट्राफिक छ, पुलिसै पुलिस छ है। यहाँ पनि छ हेर्नुहोस्, कोको कोला फ्याक्ट्रीनिर के आज पुलिस छ त यार, पुलिसको भ्यान है। के गर्ने के भयो हो, पुलिस आएकै छ त, हतार छ। अब के गर्ने यार, गाइस, ड्राइभ फास्ट गर्नुपर्छ, धेरै टाढा जानु छ है। स्लो चलायो भने, स्लो ड्राइभ गऱ्यो भने गाइस तपाईँ 2 घन्टा 2.5 घन्टा लाग्छ है पश्चिम चितवन पुग्नलाई। है फास्ट जानुपर्छ, फास्ट गयो भने तपाईँको 1-1.5 घन्टामा पुगिन्छ है पश्चिम चितवन। पश्चिम चितवन मात्र भनिरहेको छु म है, तपाईँलाई कुन ठाउँ त भनिरहेको छैन है। मैले भन्छु तपाईँलाई मेघौली हो है, मेघौली ड्याम साइडतिर जान्छु म भ्यायो भने है। अब भ्याएन भने त गाइज म देखाउन सक्दिनँ है, अहिले सरी भन्छु म, देखाउन सकेन भने सरी है गाइज। अब बेलुका भइसकेको छ, के हो अगाडि बढ्नै दिएको छैन त यो गाडीले। ओ भाइ डर लाग्यो गाइज, कति आउँछ यार, यस्तै हो के गर्ने गाइज है। बिचबिचमा रोकिदिइरहेछ, के के हो के के हो। ल कति लाइन लगाएर आएको हो यार, पेट्रोल मात्र खर्च हुने भयो क्या हो, बिस्तारै चलाउने झन् टाइम लाग्छ यार, झन् टाइम लाग्छ पुग्नलाई। यस्तै ओभरट्याक गर्न पाएन भने है लास्ट गाह्रो छ ओभरट्याक गर्नलाई। हेर देख्न सक्नुहुन्छ गाडी आएको आइछ है, ओभरट्याक गर्नै पाएन, के गर्ने। बेलुकाको टाइम र बिहानको टाइम यस्तै हो। अब बिहान ड्युटी जान्छ है, ड्युटी जाँदाखेरि अब पनि यस्तै ओभरट्याक गर्न पाउँदैन है धेरै। अनि बेलुकातिर ड्युटी फिनिस भएर घरतिर आफ्नो आफ्नो आउँछ है, लागिरहेछ। त्यही पनि बेलुका पनि अब गर्न पाउँदैन ओभरट्याक है, के गर्ने गाह्रो छ। ओ भाइ कत्रो खाल्डो यार, देखेकै थिएन, साइडमा हेरेको खाल्डो आएछ अगाडि एकदम ठुलो रहेछ, हल्का साइडमा पऱ्यो है, त्यस्तो खासै त खाल्डोमा परेन म। अगाडि हेर्न पऱ्यो यार, के आएछ, कति ट्रक आएको हो, ओभरट्याक गर्नै पाएन, झ्याउ लागिसक्यो मलाई चलाउँदा चलाउँदा, ओभरट्याक गर्नै नपाउने के गर्ने। ओहो अहिले गरौँ है गाइस, बल्ल अगाडि आएँ। ल गाइस पारस बस पार्क पुगेँ बल्ल म है। ल पुलिस आन्टी के गर्ने, आफ्नो आफ्नो ड्युटीमा छ है पुलिसहरू अहिले। लास्टै मलाई ढिलो भएको छ, कुदाउनु पर्छ गाइस है। भिडियो हेर्दै गर्नु होला। यहाँ हाकिम चोक हेरिदिनु यहाँ है, हेर्नु यहाँ खाल्डा खुल्ली छ है, त्यो खाल्डा खुल्लीमा परेको हो क्या गाइस म, भन्दै लडेन। ल हेर्नुहोस् एयरपोर्टको छेउछेउमा बाटुवा ग्राभल है, ढुङ्गाहरू। अब यो ढुङ्गाहरू कता लाने लाग्छ है, टिपरहरूमा लोड गरेर, त्यो त थाहा भएन मलाई।
कहाँ कहाँबाट लिएर आएको यस्तो। एकदम कुदाउन परिरहेको छ गाइस। यो बस फेरि ओभरटेक माथिबाट देखिरहेछ है, ओभरटेक गर्न खोजिरहेको कि फेरि कारले अगाडि आएको देखिरहेछ फेरि। भाइ कति यता हो, आजकल त राम्रोसँग ड्राइभ गरेन भने गाह्रो छ है, एक्सिडेन्ट भइहाल्छ। अहिले पनि भन्दै रातो कारले मलाई एक्सिडेन्ट है, फेरि क्लोज आएको थियो अगाडिबाट, गाह्रो थियो आएको। यो फेरि म्याजिक अगाडि गएर ठोकिन्छ। ल फाइनल्ली गाइस म 24 कोटी पुगेको छु, देख्न सक्नुहुन्छ हाम्रो नेपालको झन्डा एकदम राम्रो छ। अब म चाहिँ अब यतातिर लाग्छु है, लेफ्टतिर, योबाट चाहिँ अब पश्चिम चितवन पुगिन्छ। धेरै बस पर्खिरहेको छ है गाइस, फलफुल पनि बेचिरहेको छ। यो बसहरू जान्छ गाइस पश्चिम चितवन है। बसमा गयो भने गाइस तपाईँहरू 2.5 घन्टा 3 घन्टामा पुग्नुहुन्छ बसमा। अब कहिले पनि म बसमा जाँदिनँ, आफ्नै बाइकमा जान्छु। तर अब है ओभरटेक गरेर छिटो छिटो जान परिरहेको छ मलाई है। एकदम ध्यान लगाएर चलाउन। पिच चाहिँ दामी छ के यहाँ है, त्यो पिच चाहिँ खाल्डो खुल्ली छैन के, कुदाउनलाई पनि राम्रो है, तर राम्रोसँग हेरेर है चलाउनु पर्छ, एक्सिडेन्ट भइहाल्छ कि अलिकति देखेन भने है एक्सिडेन्ट ओभरटेक स्कुटी कसरी कसरी चलाउँछ यार। त्यो के चोक हो त्यो त थाहा भएन है। हामी यहाँबाट अब लेफ्ट राइटतिर लाग्छौँ है, राइटतिर लागेर छिटो जानु छ मलाई, लास्टै हतार भएको छ अहिले है, देख्न सक्नुहुन्छ। अब म अब निपनीबाट 10-15 मिनटमा म यहाँ पुगिसकेँ है। 24 भित्र म पसिसकेँ। यहाँ चाहिँ लास्टै डर लाग्छ कि यहाँ कुदेर आउँछ, यहाँ चाहिँ केही देखिँदैन है। पिच त एकदम राम्रो छ कि गाइस यहाँ है कुदाउनलाई, हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरू। पिच हाइवे, हाम्रो हाइवे भन्दा है, नारायणघाटको हाइवे भन्दा यहाँको राम्रो छ के भित्री भएर। यो पनि हाइवे नै हो है, पश्चिमतिर जाने बाटो, रामपुर, मङ्गलपुर, जितपुर, के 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 पुर हो त्यस्तो थाहा भएन, त्यो सब नाम त थाहा छैन है मलाई गाइस। अलिअलि थाहा छ, भएको नाम चाहिँ थाहा भएको नाम चाहिँ मैले भनिदिइसकेँ तपाईँलाई है। अरू त खासै म यतातिर आउँदिनँ, कहिलेकाहीँ काम परेपछि मात्र आउने हो। अनि घुमघाम गर्न कहिलेकाहीँ साथीभाइहरूसँग है, त्यस्तो त खासै आउँदिनँ म यतातिर। कार भैया उधर जाऊ, उसको हतार है हतार, लास्टै हतार छ है गाइस मलाई। हेर्दै गर्नु है ल गाइस, ल फेरि नहेर्ने। गाह्रो भो मलाई जिउन यहाँ हो तिमी बिना, नहुनु होला गाइज, मैले एउटा गीत गाइदिएँ, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर। कस्तो लाग्यो त गाइज है, सङ कमेन्ट गर्नु होला है, राम्रो लाग्यो कि लागेन यो गीत। फुल त आउँदैन है गाउनलाई, मलाई हल्का फुल्का आएको जति म गाइरहेको छु। आन्टीजी रुको, हतार गरिरहेको के त्यहाँ है, हजुरआमा हो कि अब आन्टी हो कि के हो है, बाटो क्रस गर्नलाई हतार गरिदिरहेको के। हतार गर्नु हुँदैन गाइस है, हतार गऱ्यो भने एक्सिडेन्ट हुन सम्भावना है। कुदाउनै पाउँदैन के गाइस हो। यहाँ फेरि चोकै चोक छ है, यहाँ चोक छ, फेरि अलिकति अगाडि गयो भने त्यहाँ पनि चोक छ, कुदाउनै पाउँदैन के। 70 75 80बाट कुदाउनै पाउँदैन के गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ मिटरमै है, कति पुग्यो फेरि स्लो हुन्छ। कुदाउन पाए पो मजा लाग्छ, अलिक छिटो पुगिन्छ होइन गाइस। ओके, त्यहाँ गर्न पाएन। रोयल चितवन, नयाँ बस्ती, बिग बोस, ओहो बिग बोस बुलेरो युद्ध है, बिग बोस बुलेरो युद्ध रहेछ है गाइस। यो बिग बोस रहेछ, डब्लुडब्लु च्याम्पियनको बिग बोस है। बिग बोस देख्नुभयो होला, एकदम ठुलो डब्लुडब्लु च्याम्पियन रेस्लिङमा है। कस्तो छ, अगाडि जान पर्यो गाइस। अब अगाडि जानु पर्यो। कुदाएँ म, चोकै चोक छ फेरि गाइस, डर लाग्छ कि ट्याप्प आइदिन्छ, अनि बाटो क्रस गर्नलाई पनि हतार गर्छ के यहाँ है। हेर्नु बाइक आएको देख्दैछ भैयाहरूले है, क्रस गरिहाल्छ के, डर त्यही भएर एकदम डर लाग्छ के यहाँ गाइस। 85बाट कुदाउन पाउँदैन क्या अहिले चाहिँ हेर्नु कुदाउन पाएँ गाइस। 95, 96, 98 पुगेको यहाँ गाइस, 98 स्पिड। फेरि बजार आइहाल्यो है, कुदाउन पाएन 98 भन्दा के गर्ने अब। फेरि है अगाडि ओपनिङ है, ओपन च्यालेन्ज पाएँ भने अगाडि बाटो फेरि म तपाईँहरूलाई कुदाउने स्पिड देखाउने छु है। अहिले चाहिँ 98 99 पुगेको थियो है, त्यहाँभन्दा कट्न पाएन, स्लो गर्न पर्यो गाइज। ओ त्यो एम्बुलेन्स त लास्ट हतारमा छ गाइज है, बिरामी छ क्या हो है भित्र। एम्बुलेन्स भनेको पुलिस भन्दा अनि एकदम खतरा हो के गाइस है। पुलिसहरूलाई बाटो नदिए पनि हुन्छ है, र एम्बुलेन्सहरूलाई चाहिँ बाटो दिनुपर्छ के, किनकि त्यो भित्र बिरामी हुन्छ है। हामीले बाटो दियो भने त्यो बिरामी मान्छे है, एक सेकेन्ड भए पनि हामीले बाटो दियो भने त्यो बिरामीको मान्छे है जिउन सफल हुन्छ के है, निको हुन्छ, हस्पिटल चाँडै पुग्छ है, एकदम चाँडो निको हुन्छ। त्यही भएर एम्बुलेन्सहरूलाई बाटो दिइहाल्नुपर्छ के गाइस है। तपाईँहरूले त्यस्तो एम्बुलेन्स देख्नुभयो भने दिइहाल्नु है। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला है गाइस, यहाँबाट भित्र जानुपर्छ है। म पनि गएको छु, त्यहाँ बन्दैछ, है। काम हुँदैछ गाइस। म गएको है त्यहाँभित्र, त्यहाँ गएपछि यस्तो के गाइस, गएँ भिडियो गरेँ है, मैले भिडियो बनाएँ है। भिडियो बनाएपछि मैले अपलोड गर्दाखेरि है, युट्युबमा अपलोड गर्दाखेरि भिडियो नै डिलिट भइदिइराखे। कसरी कसरी डिलिट भयो है, डिलिट बट्टामा गएर डिलिट भइदियो। मैले तपाईँहरूलाई युट्युबमा रङ्गशाला देखाउनै पाएन के गाइस। त्यो अब म बनेपछि देखाउँछु तपाईँहरूलाई है। बन्दैछ है, भित्र जान पनि दिँदैन, यस्तो छ, भित्र जान पनि दिँदैन गाइस, बाहिर बाहिर हो है, बाहिर बाहिर फेरि के हेर्ने है, चारैतिर चारैतिर जस्ता जस्ताले बेरेको छ है। त्यहाँ बनेपछि भित्र गएर हेरौँला है राम्रोसँग। फुटबल पनि खेल्छ है, क्रिकेट खेल्छ, ब्याडमिन्टन सब हेरौँला भिडियो गरेर। अहिले गएर काम छैन है त्यहाँ। ल यो चाहिँ म रामपुर पुगेँ है गाइस अहिले। अब दुईवटा बाटो छ है, बत्ती पनि छैन, साइड बत्ती पनि छैन, कता जाने हो कता जाने हो केही थाहै छैन। यस्तै मान्छे एक्सिडेन्ट हुन्छ के गाइस, धेरै एक्सिडेन्ट हुन्छ यस्तै मान्छे। न पछाडि हेरेछ के आएछ, न साइड बत्ती दिएछ है, न ब्रेक हान्दाखेरि न रातो बत्ती बलेछ पछाडि है, ब्रेक लाइट, गाह्रो छ। म दुईवटा बाटो हो, त्यो बाटो चाहिँ पनि जान्छ है पश्चिम चितवन, तर त्यो बाटो राम्रो छैन क्या गाइस। त्यो बाटो चाहिँ ग्राभल ग्राभल ढुङ्गै ढुङ्गा छ है। यो बाटो चाहिँ एकदम हाइवे पिचै पिच छ यो बाटो, त्यही भएर म यो बाटो जान्छु, माथिको बाटो। मेरो युट्युब च्यानलमा त्यो तलको बाटोको भिडियो छ गाइस, हेर्न सक्नुहुन्छ है। ए पश्चिम चितवन गएको है, त्यहाँ मेरो नारायणी साइडको भिडियो पनि छ त्यसमा है। ड्याम साइड नारायणीको ड्याम साइड पनि छ त्यहाँ त्यसमा है। त्यो त्यहाँ गएर हेर्न सक्नुहुन्छ तलको बाटो। यो चाहिँ माथिको बाटो चाहिँ मैले हालेकै छैन है, अपलोड गरेको छैन। डर लाग्छ के गाइस यस्तै कुदाएको बेलामा अगाडि आइदिन्छ अनि ब्रेक हान्दा हान्दा अनि ट्याक्कै पुग्छ के गाइस, लास्टै डर लाग्छ त्यो मलाई यस्तै। त्यही भएर सेफ ड्राइभ गर्नुपर्छ के, राइड गर्नुपर्छ है हेरेर। ड्राइभ गर्दाखेरि दायाँ बायाँ कतै नहेर्नु होला क्या, एक्सिडेन्ट हुन सकिन्छ के है। स्ट्रेट हेर्नुपर्छ, सिधा हेर्नुपर्छ है, अनि बल्ल सेफ राइड हुन्छ के। ल हेर कता चलाएको, आफ्नो साइड छोडेर अर्को साइडमा जाने यो 220 है गाइस। है डिस्क ब्रेक हान्नु पऱ्यो है गाइस, देख्न सक्नुहुन्छ लास्टै गाह्रो छ। यहाँ फेरि पिचै बनाउँदैन है, कति वर्ष भइसक्यो यो यस्तो भएको। यहाँ दुई तिन ठाउँमा छ गाई त यस्तो है, अगाडि पनि छ यस्तो है। पिचै बनाउँदैन, माथि माथि बनायो है, त्यहाँ चाहिँ बनाउँदैन बनाउने के, किन हो किन है, छैन बजेटै परेको छैन क्या हो, कि पैसा पनि छैन क्या हो। चलो म अगाडि जान्छु गाइस अब है। शारदा नगर, यो चाहिँ शारदा नगर हो गाइस है। शारदा नगर देख्न सक्नुहुन्छ। शारदा नगरको तपाईँहरू शारदा नगरको मेडिकल हो त्यो है, स्वास्थ्य शारदा नगर स्वास्थ्य चौकी हो त्यो है। हाम्रो मेडिकल स्वास्थ्य चौकी है।
पाएको छु है गाइस। अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले त त्यस्तो 90 भन्दा खसेन गाइस, किनकि मैले धेरै कुदाएन अहिले है। उड्यो उड्यो उड्यो, बाइकै उडाइराखेँ। को छ स्कर्पियो? स्कर्पियो त राम्रो लाग्छ कि गाइस, मलाई एकदम राम्रो लाग्छ है। त्यो भित्र धेरैजना पनि अट्छ, एकदम राम्रो लाग्छ स्कर्पियो मलाई। कारभन्दा स्कर्पियो राम्रो लाग्छ। कुद्न पनि लास्ट खतरा कुद्छ के, एम्बुलेन्स भन्दा पनि हुन्छ कि एम्बुलेन्सहरू ओभरट्याक गर्न सक्यो कुदाइहाल्छ के यिनीहरूले। ए अगाडि जान पनि देखाइन मलाई, हर्न बजायो भने मात्र अगाडि जान दिन्छ मलाई गाइस है। धुलो उडाउँदै गएको छ, आँखामा सब परिरहेछ। त्यहाँ त फेरि ब्रेक पनि दामी लाग्छ के स्कर्पियोको है गाइस, च्याप च्याप लाग्छ है। डिस्क ब्रेक 4 विलर हो कि अब 2 विलर हो है। यहाँ पनि बनाउँदैन के गाइस, एक्लै हिँडिरहेछ त म यहाँ। यहाँ पनि यस्तै हो बाटो, अझै अगाडि पनि छ एकवटा अझै क्या हो है, एउटा अझै छ जस्तै लागिरहेछ। फाइनल्ली त गर्दिनँ म है, छ कि छैन त्यो हेरौँ न, अब जाँदैछौँ है, अगाडि गएर हेरौँ यस्तो बाटो छ कि छैन। कतिवटा यो मिलाएर दुईवटा भयो है, अब फेरि आयो भने तिनवटा हुन्छ। पिचै बनाउँदैन क्या यस्तोमा, धेरै वर्ष भयो, किन हो नबनाएको हामीलाई भन्नुहोस् न। क्या हो गीत गाइदिइराखेँ, लास्टै हरामी हो। ल गाइस म अगाडि जान्छु। यसले यहाँ चाहिँ ठुलो बाटो है, हेर्नु सक्नुहुन्छ चैनपुरको चनौली बजार है। चनौली बजारको ठुलै बाटो छ यहाँ, चाक्लो छ, ओभरट्याक गर्नलाई सजिलो है। यहाँ पनि राम्रोसँग चलाउनु पर्छ। कसको डग हो यो फेरि? ल गाइस म यतातिर जान्छु। ओ जाओ आन्टी जी जाओ जल्दी से, मुझको भी जाना है जल्दी जल्दी। के भयो फेरि? के भयो गाइस, के भयो? पोल हाल्न लगाएको हो कि के हाल्न लगाएको हो है? ओहो नाइस, यो पेट्रोल पम्प प्राइभेट लिमिटेड यहाँ पनि बनाएर रहेछ दामी है। यहाँ बजेट पऱ्यो रहेछ गाइस। अब यहाँ पनि बाटो नराम्रो थियो है, खाल्डो खुल्ली थियो बाटो, सानो पिच थियो क्या यहाँ, अनि खाल्डो खुल्ली छेउछेउमा खाल्डो खुल्ली पिच बिचमा पनि खाल्डो खुल्ली थियो है। धेरै दिनपछि आइरहेको छु है म यहाँ। अहिले त यस्तो बनाएको छ गाइस, एकदम राम्रो है। कुदाउन पनि डर लाग्छ क्या यस्तो बाटोमा, टिप्लिन सम्भावना हुन्छ क्या गाइस। ए त्यस्तो पिचमा चिप्लेको, एक्सिडेन्ट भएको, घाउ भएको ठुलो हुँदैन क्या पिचमा। यस्तो ग्राभल बाटोमा एक्सिडेन्ट भयो भने, घाउ भयो भने गाइस पिचभन्दा ठुलो हुन्छ क्या, एकदम गहिरो हुन्छ ग्राभल बाटोमा क्या। त्यही भएर म कुदाउनै मन लाग्दैन ग्राभल बाटोमा। चिप्ले भने चिप्ली गयो नि होइन गाइस, चिप्ले भने। अस्ति भर्खरै एक्सिडेन्ट, चिप्लेर एक्सिडेन्ट भएको हो गाइस, मेरो युट्युब च्यानलमा देख्न सक्नुहुन्छ तपाईँहरूले है। एक्सिडेन्ट भएको, घाउ पनि भएको थियो है गाइस, ठुलो नै। त्यो चाहिँ दुई गियरमा के गाइस, ल हेर्नुहोस् के हो यस्तो हालेको, आँखो निक्लिरहेछ गाइस। टुइचन रहेछ गाइस, चिन्नुभयो होला टुइचन तपाईँहरूले, ट्र्याक्टरको टुइचन है।
ट्र्याक्टरको हो कि अब बसको हो, गाडीको हो, के को हो, टुइचन हो, त्यो त थाहा भएन। तर टुइचन है पिचमा तल छोएर आगो निक्लिरहेको के। के हो यो फेरि डन हो क्या हो यहाँको है। डन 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 मे who done भन्दै हो क्या हो हाम्रो। हेर्दामा त सानो पिद्दी छ है, भित्र चाहिँ आफू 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 मात्रै होला क्या डन है। आफूलाई आफूले सोच्ने क्या डन। जसो म आफूलाई सोध्छु नि, म हिरो डन, ए जसलाई पनि हानिदिन्छु, त्यस्तै हो क्या गाइस। आफू आफू डन हुन्छ आफ्नो आफ्नो है। ओहो हेडलाइट आयो भने गाइस देख्दै देखिँदैन क्या अगाडिबाट बत्तीले। यो चाहिँ हाम्रो ज्योतिनगर, ज्योतिनगर हो कि गीतानगर हो अब गाइस, ठ्याक्कै नाम त थाहा छैन के गाइस मलाई है। जो देख्नुभयो गाइस, ए झन्डै एक्सिडेन्ट के, 20 ब्रेक नरोकेको भयो एक्सिडेन्ट। बत्ती पनि बाल्दैन, हेर्दा पनि हेर्दैन, के हो के हो के गाइस। मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ नि त्यस्तो हुन्छ भनेर। बत्ती पनि बाल्दैन क्या, हेर्दा पनि हेर्दैन, कहाँ जान लाग्छु, के गर्न लाग्छु, के आइरहेछ अगाडिबाट कि पछाडिबाट है, हेर्दैन। अनि एक्सिडेन्ट भएपछि अनि उल्टै गाली गर्छ के गाइस, किन स्पिड चलाएको भन्छ, किन स्पिडमा आएको, अगाडि देख्दैन भन्छ के। यस्तो छ के गाइस। गल्ती चाहिँ आफू गर्छ है, गल्ती चाहिँ आफू गर्छ अनि दोष चाहिँ हाम्रो लाग्छ के गाइस। त्यही भएर be safe, be ride, long ride जाँदाखेरि है बी सेफ भएर जानुपर्छ के गाइस है, त्यस्तो हुन्छ के। त्यही भएर म तपाईँहरूलाई बी सेफ, राम्रोसँग स्लो ड्राइभ है, राम्रोसँग हेरेर, अब फास्ट त चलाउने त हो नि हो होइन गाइज, तर सेफमा चलाउनु पर्छ के गाइज है। आफू सेफ भए पनि के हुने है गाइज, अरू सेफ हुँदैन। ओहो यो ल गाइज, ओहो धान, यो चाहिँ बिउ हो है, धानको बिउ हो गाइज। अब मेसिन चाहिँ पछाडि रहेछ है, अब कता जान लाग्यो, धान रोप्न जान लाग्यो कि क्या हो है। मेसिनबाट पानी पर्न लाग्यो त गाइज, अब जानु पर्यो छिटो। म यहाँ पानी पर्छ, यहाँ पानी परिहाल्छ के गाइज, अलिकति के पानी परिहाल्छ के। हाम्रो उतातिर अहिले चितवनमा पानी परेको छैन होला के गाइज, यतैतिर लास्टै पानी परुवा हो के यार, पानी परिहाल्छ अलि। त्यही भएर मैले है गाइज म त्यहाँ ओभरट्याक फेरि गर्न पाएन कि अलि छिटो छिटो है, गाडी आएको है। त्यही भएर अब अहिले चाहिँ यहाँ चाहिँ अब छिटो छिटो जान परिरहेछ। ठिक, अब बेलुका पनि भइसक्यो है गाइस, अब पानी पनि पर्न लागिसक्यो। अब मलाई त लाग्छ गाइस आधी एक घन्टा, ओहो आधी एक घन्टा लाग्छ गाइस मलाई त। पानीले त पर्न सुरु भयो नि त गाइस, के गर्ने हो, कहाँ जाने हो। ओ my God, कुदायो कुदायो पानीले कुदायो। अगाडि छ है गाइस, कति छ ल है, देख्न सक्नुहुन्छ पानी पर्यो। किन पानी परेको हो? अब दिदी घर पुगेपछि पानी परेको भए पनि हुन्थ्यो गाइस है, अहिले पानी परिदिरहेछ, के गर्ने। ल यहाँ फेरि थोरै छ कि उतातिर फेरि लास्टै पानी परिदियो के गाइस है। यहाँ फेरि छैन, यहाँ फेरि बिच अलिअलि रहेछ है। त्यो हेलमेटमा पानी परेर फेरि केही देखेको छैन अगाडि है। हेलमेटको सिसा चेन्ज गर्ने भनेको है गाइस, राति बेलुका भएपछि केही देखिँदैन कि, झन् पानी परिदियो गाइस।
पानी परिदिएपछि झन् भिजेर झन् कस्तो देखिन्छ क्या गाइस। बल्ल खद्रौली पुगेको छु है। यो चाहिँ देख्न सक्नुहुन्छ खद्रौली गाउँ हो यो है, पश्चिम चितवनको खद्रौली गाउँ। मलाई पनि थाहा थिएन यो खद्रौली हो भनेर। साथीसँग आएको म बल्ल थाहा भएको मलाई है यो खद्रौली गाउँ हो भनेर है। बेलुका भयो, अरे भागो भाइ, साइकल लिएर ओभरटेक गर्नु गएको। ऊ फेरि यहाँ पानी सुरु। ओ गाई भिज्यो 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 भिज्यो। एकचोटि यहाँ अब साइड लगाउनु है गाइस।